भोलि यति बोलिराख्दा जेल चाहिन्छ होला, गइयोस् आपत्ति भएन, तर मेरो किराँत धर्ममाथि कसैले खेलवाड गर्छ भने 1-2 महिना होइन 10 वर्षै जेल बसिदिने हो, बुझ्नुभयो? गोली लाग्छ भने छाती थापिदिने हो। मेरो एउटा म मर्दाखेरि मेरो किराँत धर्म जाग्छ, बच्छ भने म मर्न डराउँदिनँ, बुझ्नुभयो नि? यहाँ आएर एउटा हिन्दू फुच्चे बडो उफ्रे भन्नु होला, म हिन्दू होइन, मैले बारम्बार भनिरहेको छु, म किराँत सभ्यता, म प्रकृति पूजकलाई एकदम जरैदेखि निहालेर धेरै अगाडि बढिरहेको छु। र यहाँ उद्घोष पनि म के गर्न चाहन्छु भने,
वाहियात कुरा नगर्दा पनि हुन्छ। भारतमा केदारनाथ 9 घन्टा 10 घन्टा 21 किलोमिटर हिँड्नुपर्छ भने आफै सोच्न, भारतले त्यहाँ केबल कार लान सक्दैन थियो होला। यिनीहरूलाई खेदाउने नि हो। यदि किराँत धर्म सकिन्छ भने यिनीहरूलाई सक्ने दिन म आफैबाट सुरुवात हुन्छ, बुझ्नुभयो नि? दलालीहरू कोही बचाएन, पैसाका लागि राज्य बेच्ने कोही बचाएनन् भारतमा। त्यही भएर आज केदारनाथको पहिचान, सभ्यता, केदारनाथको जति तपाईँको नाम चलेको छ नि, आज त्यहाँ पैदल यात्रा गरेर चलेको छ, होइन?
यसको खबरदारीमा किराँत नजाने यो एउटा ब्राह्मण केटो एक्लै जागिदिन्छ, बुझ्नुभयो नि? त्यही भएर यति मात्र होइन, यो अष्टम पूजा लगाएर मुन्दुम पाठ गरेर प्रसाद खान घरमा गए जति आज भेला भएको छौँ, यही हो हाम्रो आस्था, यति नै हो हामी किराँत धर्म मान्नेहरू। लाग्छ भने छाती थापिदिने हो। मेरो एउटा म मर्दाखेरि मेरो किराँत धर्म जाग्छ, बच्छ भने म मर्न डराउँदिनँ, बुझ्नुभयो नि? मेरो एउटा आँखा हिन्दू हो भने एउटा आँखा किराँत हो, एउटा आँखा कसैले फुटाउन खोज्छ भने, यदि दम छ भने, हिम्मत छ भनेदेखि आएर पहिले आँखा फुटाउन तिमीहरू अगाडि बढ, त्यसको सामना म एक्लै गर्न तयार छु। यहाँ आज किराँतहरू सुतिरहेछन् भने एउटा 26-27 वर्षको तागाधारी ब्राह्मण, एउटा फुच्चे ताप्लेजुङमा हुर्केको मान्छेले त्यो ताप्लेजुङको आस्थामाथि, पाथिभारा माताको आस्थामाथि, किराँत धर्मको आस्थामाथि दिनदाडै हाम्रा मान्छेहरूलाई गोली प्रहार गर्छ भने यसको खबरदारीमा किराँत नजाने यो एउटा ब्राह्मण केटो एक्लै जागिदिन्छ, बुझ्नुभयो नि? त्यही भएर यति मात्र होइन, यो अष्टम पूजा लगाएर मुन्दुम पाठ गरेर प्रसाद खान घरमा गए जति आज भेला भएको छौँ, यही हो हाम्रो आस्था, यति नै हो हामी किराँत धर्म मान्नेहरू। लाज लाग्दैन घरमा बसेर तपाईँहरू यो रमिता हेर्न आउनुहोस् न। आज तपाईँको दाजुभाइलाई राज्यले गोली हानिराख्दा तपाईँहरू घरमा सुतिराख्नु भएको छ भने तपाईँलाई ठुलो पाप लाग्छ, बुझ्नुभयो? आज मुन्दुम बेचेर खान तपाईँहरू लागि परिराख्नु भएको छ धेरैजना, बुझ्नुभयो नि? यहाँ आज यति कम मान्छे उपस्थित हुनुहुन्छ भन्ने मैले आश गरेको थिइनँ। हजारौँ मान्छेहरू आएर आज किराँत धर्मको लागि उद्घोष गर्नुहुनेछ र विश्वभरि किराँत धर्म मुन्दुमको एउटा जागरण अभियान सुरु हुन्छ भन्ने मैले सोचेको थिएँ, तर आज यो भएन। म चन्द्र ढकाल र राज्यसँग सम्बन्धित दुई चारजना व्यक्तिलाई के भन्न चाहन्छु भने, हो भोलि यति बोलिराख्दा जेल चाहिन्छ होला, गइयोस् आपत्ति भएन, तर मेरो किराँत धर्ममाथि कसैले खेलवाड गर्छ भने 1-2 महिना होइन 10 वर्षै जेल बसिदिने हो, बुझ्नुभयो? गोली लाग्छ भने छाती थापिदिने हो। मेरो एउटा म मर्दाखेरि मेरो किराँत धर्म जाग्छ, बच्छ भने म मर्न डराउँदिनँ, बुझ्नुभयो नि? यहाँ आएर एउटा हिन्दू फुच्चे बडो उफ्रे भन्नु होला, म हिन्दू होइन, मैले बारम्बार भनिरहेको छु, म किराँत सभ्यता, म प्रकृति पूजकलाई एकदम जरैदेखि निहालेर धेरै अगाडि बढिरहेको छु। र यहाँ उद्घोष पनि म के गर्न चाहन्छु भने, तपाईँहरूले आजसम्म सुन्नुभएको छ नि, किराँत गुरुकुल आज माङ्सेबुङमा मात्रै छ, इलामको माङ्सेबुङमा हो। नेपालभरि 77 जिल्लामा किराँत गुरुकुल खोलौँ भनेर आजभन्दा 2 वर्ष अगाडि हाम्रो हरि गुरु, किराँत गुरु हरि अहिले अमेरिका पुग्नु भएको छ, हाम्रो यहाँ राजन दाई हुनुहुन्छ, उहाँसँग समन्वय गरेर ठुलो यज्ञ पनि लगायौँ, तर धेरैको साथ पाइएन। र 2082 सालमा म आफैले किराँत गुरुकुलको निर्माण गर्दैछु, जहाँ मुन्दुम पढाइ हुन्छ, अष्टम पूजाहरू पढाइ हुन्छ र हाम्रो किराँत धर्म विश्वभरि फिजाएर किराँत धर्म के हो भनेर चिनाउनको लागि एउटा म तागाधारी ब्राह्मण यसरी कराइरहेको छु भने तपाईँहरू घर घरबाट अब जाग्नुपर्छ, बुझ्नुभयो नि? तपाईँहरूलाई एउटा केबल कारको न्यु होइन यो, केबल कार त सामान्य हो। किराँत धर्म जरैदेखि चाहिँ तपाईँको उखेलेर फाल्ने रणनीतिका साथ त्यहाँ दुई चारजना बिजनेसम्यान हाबी भएका छन्। त्यो बिजनेसम्यान हाबी गराउनको लागि राज्य सत्तालाई दुरुपयोग गरेर, तपाईँको राज्य सत्ताका पैसालाई दुरुपयोग गरेर दुई चार दुईटा पैसा फ्याँकेर धर्ममाथि लात हान्नेहरूलाई आज हिन्दू बौद्ध किराँत मात्रै मिल्यो भने यिनीहरूलाई डाँडा होइन कहाँ पुर्याइन्छ, जहाँ आएका ती खेदाउन सकिन्छ, बुझ्नुभयो नि? त्यही भएर अब जाग्न जरुरी छ। म त यहाँ सबै जागिन्छ होला, निकै ठुलै भयावह स्थिति आउँछ होला, राज्यले सक्दैन होला होइन, ठुलै अप्ठ्यारो स्थितिहरू आउँछ होला भनेको आएन। एउटा कुरो सबैलाई म जरुरी भन्न चाहन्छु, किराँत धर्म भनेको प्रकृति पूजक धर्म हो। यदि प्रकृतिलाई लात हान्ने जो कोही छ नि, त्यो यही प्रकृतिको मुनि दफनाउनु पर्छ, बुझ्नुभयो? र यो केबल कारको लागि जुन कुराहरू उठेको छन्, चन्द्र ढकालजी माफ माग्नु होला तपाईँले आएर। तपाईँ यहाँ दुई चारजनालाई बोलाउँदै हुनुहुन्छ अरे मिलौँ भनेर, तपाईँहरू मिल्नुहुन्छ भने को कसको पैसा खाएर राज्य सत्ता चलिरहेछ सबै गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति को को आउने होस्, बनाउनु भयो भने तपाईँले नेपालभरका सुरक्षाकर्मी लगाएर त्यहाँ जोगाउन खोज्यो भने त्यो जोगिने वाला चाहिँ छैन। त्यो तोडफोड हुन्छ हुन्छ। यदि कसैले तोडफोड गर्दैन भने म एक्लैले गरिदिन्छु, बुझ्नुभयो? त्यो बन्यो भने त्यो ठाउँ त्यो फ्यालिन्छ फ्यालिन्छ। एउटा धर्ममाथिको आस्थालाई प्रहार गर्नेहरू जागिसकेका छन्, सबै जागिसकेका छन्, जाग्न जरुरी छ। र यति भन्दै गर्दा सबैजनालाई अब छिट्टै नै किराँत गुरुकुल मेरो एउटा लक्ष्य छ, नेपालमा खोल्ने लक्ष्य छ। त्यो किराँत गुरुकुलमा मुन्दुम पढाइ हुन्छ, अष्टम पूजा पढाइ हुन्छ, त्यसमा सबैजना लागि पर्नुहोला। हाम्रो किराँत धर्म हामीले बचाउनुपर्छ भन्न चाहन्छु। र यति भन्दै केही नराम्रो बोल्यो भने माफ गरिदिनु होला, होइन? बोल्दै जाँदा नराम्रो पनि कहिलेकाहीँ बोलिन्छ, किन बडो चित्त दुखेको छ। हाम्रो धर्ममाथि यति ठुलो प्रहार गरिरहेको छ, बारम्बार प्रहार गरिरहेको छ। आज किराँत धर्ममाथिको ठुलो प्रहार हो यो। हामी हिन्दूहरू पनि जाग्नु पर्थ्यो, बौद्धिस्टहरू पनि जागेर हातमा हात मिलाएर राज्य सत्तासँग लड्नु पर्थ्यो। तर दुर्भाग्य के छ भने कसले के गरिदिएर खाउँला भन्ने सोच भएका नेपालीहरूको बुद्धि कहिले पनि खुल्दैन। म के भन्न चाहन्छु भने बौद्धिस्ट धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू पनि भोलि यहाँ उपस्थित भएर एकमा एकजुट भएर यी फिरङ्गीहरूलाई जहाँबाट आएको त्यहाँ धपाउनको लागि, हातमा हात मिलाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय शम्भो, सेवारो।
म किराँत धर्म त म नमान्ने मान्छे हो। मैले नेपालको इतिहासमै पशुपति क्षेत्रमा पोहोरको साल हिन्दू बौद्ध किराँतलाई राखेर अहिलेसम्म नभएको यज्ञ गराउने मान्छे हो म।
हजुर,
किराँत धर्म बौद्धिस्ट धर्म मान्दिनँ, मान्छु नि म।
हजुरले गराउनु भयो।
मेरो त यिनीहरू मेरो के हो, म किराँत धर्म यदि थिएन भने हिन्दू धर्म पनि अधुरो हुन्थ्यो, हिन्दू धर्म थिएन भने किराँत धर्म पनि अधुरो हुन्थ्यो नि त। त्यसरी हामीले बुझ्नु पर्थ्यो। किराँतमा आज किराँतीहरू कमजोर हुनुको मुख्य कारण कोही पनि नरिसाउनु होला, तपाईँहरूको कमजोरी हो। मैले एउटा गुरुकुल बनाऊँ, केन्द्रीय स्तरीय रूपमा चाहिँ किराँत गुरुकुल खोलौँ, मुन्दुम विभिन्न स्थानमा पढाउँ, विभिन्न गुरुकुलमा मुन्दुम स्कुलहरूमा मुन्दुम पढाउने चाहिँ एउटा तपाईँको चाहिँ हामीले नेपाल सरकारसँग विनम्र अनुरोध गरौँ, यसको लागि म लड्छु भन्दाखेरि आज हामीलाई किराँत धर्म मान्ने होइन, मेरो किराँत साथीभाइहरूले कसैले साथ दिनु भएन।
हजुर, हजुरलाई कसैले साथ दिनुभयो?
साथ दिनुभएको थियो भने पोहोरै मैले के गर्न खोज्दै थिएँ भने गीता त पढाइ हुन छोडो छोडो, आज जर्मनको 236वटा स्कुलमा चाहिँ गीता पढाइ हुन्छ भन्ने मैले सुनिरहेको थिएँ।
हजुर।
संस्कृत अक्सफोर्ड युनिभर्सिटीमा रिसर्च हुन थाल्यो, संस्कृत भाषाको महत्त्व त्यहाँ बुझ्न थालियो होइन, तर नेपालमा सकिँदैछ संस्कृत भाषा, कसैले बोल्दैनन् यहाँ, बुझ्नुभयो? अब हुँदा हुँदै संस्कृत त सकेसक्यो, अब किराँतको मुन्दुम पनि सक्नका लागि धेरै नै ठुलो परियोजना बुनेर आज फिरङ्गीहरू चाहिँ यहाँ प्रवेश गरेका छन्। यी फिरङ्गीहरूबाट जोगिन सबैलाई अनुरोध गर्न चाहन्छु म। र किराँत धर्म भनेको यदि कसैले कमजोर ठान्नु भएको छ भने किराँत धर्मगुरुले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ किन चुप लाएर बस्नुहुन्छ? किराँतको अस्तित्व धेरै ठाउँमा मेटिँदैछ, तपाईँ किन चुप लाएर बस्दै हुनुहुन्छ भन्ने मेरो यो अनुरोध। गुरु फाल्गुनन्दले दिएको चाहिँ तपाईँहरूलाई चाहिँ शिक्षा कम भयो कि? गुरु फाल्गुनन्दले सिकाएको चाहिँ तपाईँहरूलाई चाहिँ ती एउटा प्राकृतिक ज्ञानको कम भयो कि? चिन्न सक्नु भएन कि? किन उठ्न सक्नुहुन्न तपाईँहरू? यो मेरो अनुरोध हो। किराँत धर्म अब जाग्नुपर्छ। मैले अस्तिदेखि भनिरहेको छु, मलाई यो भनिराख्दा अप्ठ्यारो पार्लान् पार्नु मलाई मतलब छैन, तर यो देशमा हिन्दू बौद्ध किराँत धर्म भनेको दाजुभाइ हो, धर्म हो। एकले अर्कोलाई सेवा गर्नुपर्छ, परेको बेला अप्ठ्यारो परेको बेला साथ दिनुपर्छ। यहाँ हिन्दू गुरुहरू कोही बोलेनन् भन्ने कुरो आउँछ भने म बोलेको छु। पाथीभारामा केवल कारको न्यु मात्रै हो, त्यहाँको भोलि गएर चाहिँ तपाईँको चाहिँ के गर्न खोजिँदैछ भने चाहिँ किराँतको वास्तविकता बोकेको ठाउँ नै लोप हुने स्थितिहरू देखिएको छ। मैले भने धेरै ठुल्ठुला मान्छेहरूलाई यदि केबल कार बनाइन्छ भने राजा यलम्बरको त्यहाँ विशाल प्रतिमा राख्न किन सक्दैनौ, गुरु फाल्गुनन्दको किन राख्न सक्दैनौ, होइन? सुमीहाङ र पारुहाङको विषयमा हामी किन त्यहाँनिर गर्न सक्दैनौँ? यो विषयमा मेरो थियो। मैले धेरै विशेषज्ञहरूलाई मेरो कुराहरू बताइराख्दा मेरा कुराहरूलाई के गर्नुभयो,
ओलतोल गर्नु आज यसको परिणाम भयावह स्थितिहरू देख्दैछन्। हामी हिन्दू सुते जस्तो किराँतहरू सुत्दैनन्, नसुतिकन आफ्नो धर्मको लागि कटिबद्धता छन् यिनीहरू, बुझ्नुभयो नि।